नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 2770.26मा आइपुगेको छ, जुन चाहिँ 26.16 को चाहिँ आज गिरावट भएको छ, जुन चाहिँ 0.93%ले हुन जान्छ। आजको दिन हेर्ने हो भने 42वटा कम्पनीहरूको मूल्य बढेको छ भने 213वटा कम्पनीको मूल्य घटेको छ र 14वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। दिनभरिको हामी चाहिँ यो ट्रेडिङ प्याटर्न हेर्ने हो भने, यो चार्ट हेर्ने हो भने चाहिँ डाउन ट्रेन्ड देखिएको छ। त्यसै गरी टप गेनरको कुरा गर्छौँ भने एचबिएलडीको डेभेन्चर रहेको छ, त्यसपछि एसएचआइएनईको साइनको डेभेन्चर, त्यसपछि एसबिडीको डेभेन्चर, प्रायः जस्तो डेभेन्चर र चाहिँ म्युचुअल फन्ड रहेका छन् भने टप लुजरको कुरा गर्छौँ भने सिओआरबिएल, आरएलइएल, एसकेएचइएल, एससिटी अनि बिजेएचएलमा चाहिँ यिनीहरू चाहिँ टप लुजरको लिस्टमा आएका छन्। त्यसै गरी टप टर्नओभरको कुरा गर्छौँ भने पिसिआइएल, आरएसएमएल, सिओआरबिएल, एसओएचएल र केबिएलमा टर्नओभर धेरै आएको छ। भोल्युमको हिसाबमा कुरा गर्छौँ भने केबिएल, एनएचपिसी, रिधी, पिसिआइएल र एचटिएचपिसीमा भोल्युम धेरै आएको छ। ट्रान्जेक्सन वाइज पनि कुरा गर्छौँ भने पिसिआइएल, एसआइपिडी, एचएफआइएन, एसओएचएल र आरएलइएलमा चाहिँ ट्रान्जेक्सन धेरै भएको छ। तर आज अलिकति प्यानिक सिचुएसन देखिएको छ। मार्केट झर्दै गर्दाखेरि आज टोटल टर्नओभर पनि बढेर आएको छ। यसले चाहिँ नकारात्मक सङ्केत चाहिँ दिने गर्छ बजारमा। त्यसै गरी हामी नेप्सेको सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.8%ले झरेको छ, डेभलपमेन्ट ब्याङ्क 1.2%ले झरेको छ होइन, त्यो पनि लास्ट मोमेन्टमा यति धेरै रिकभर, सुरु झन्डै 100 पोइन्टले रिकभर हुँदाखेरि पनि चाहिँ 1.22%ले घटेको छ। त्यसै गरी फाइनेन्सको कुरा गर्छौँ भने 0.56%ले झरेको छ, होटेल एन्ड टुरिज्म 2.56%ले झरेको छ, हाइड्रो पावर 1.7%ले झरेको छ, इन्भेस्टमेन्ट 0.4%ले झरेको छ, लाइफ इन्सुरेन्स 0.1%ले मात्र झरेको छ। त्यसै गरी म्यानुफ्याक्चरिङको कुरा गर्छौँ भने 2.46%ले झरेको छ, माइक्रो फाइनेन्स 0.44%ले झरेको छ, म्युचुअल फन्ड 0.35%ले झरेको छ, नन लाइफ 0.3%ले झरेको छ, अदर इन्डेक्स 0.7%ले बढेको छ। एउटा बढेको सेक्टर भनेको अदर इन्डेक्स, जसमा एनटिसीहरू जस्ता कम्पनी पर्छन्। कुन कुन बढ्यो त्यो पनि हेरिहालौँ। एनटिसी बढेको छ, त्यसै गरी एनआरआइसी होइन, नेपाल रिइन्सुरेन्स, त्यसै गरी एमकेसिएल र एचआरएल चाहिँ बढेको छ। ट्रेडिङ इन्डेक्स 0.3%ले झरेको छ है। अब टेक्निकल चार्टतर्फ जाउँ र आज बजार झर्नुमा के के कुराको हात हुनसक्छ होइन, यो सबै कुराको छलफल गर्नेछौँ आजको भिडियोमा। त्यस कारणले गर्दाखेरि आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनसक्छ। त्यस कारणले गर्दाखेरि केही पनि नछुटाइकन हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। पहिला चाहिँ हामी टेक्निकल चार्टतर्फ जाउँ, त्यसपछि न्युजको कुराहरू चाहिँ हामी लास्टमा गर्नेछौँ। सो टेक्निकली बजारमा हेर्ने हो भने एउटा बियरिस क्यान्डल फर्म भएको छ, जुन चाहिँ यो लेभल यो झर्दै गर्दाखेरि 2800को लेभलमा सपोर्टको लेभलमा काम गरिरहेको जुन एउटा चाहिँ यो भनौँ न सपोर्टको एरिया थियो, रेन्ज थियो भनौँ होइन, यसले चाहिँ ठ्याक्कै उल्टो काम गरेको छ। अहिले चाहिँ यसले रेजिस्टेन्सको काम गरेको छ है। 2-3 दिन यहाँ मजाले ब्रेकडाउन दिएको थियो, त्यसपछि यहाँनिर अड्डिन खोजेको थियो, तर यो कुरा चाहिँ आजको मार्केटले पुष्टि गरिसकेको छ कि अहिले हामी तल झर्न लागेको छौँ भन्ने कुरा पुष्टि गर्छ। प्लस भोल्युम पनि धेरै आएको छ, यसले चाहिँ अलिकति प्यानिक सिचुएसन नै क्रिएट भइरहेको अवस्थाले जनाउँछ। त्यसै गरी अब हामी इन्डिकेटर लगाएर पनि हेरिहालौँ। बोलिङ्गर ब्यान्ड अनुसार जान्छौँ भने जुन यो एउटा डाइभर्जेन्स के अरे यो खुम्चिरहेको देखिरहेको थियो, त्यो चाहिँ फ्ल्याट हुन पुगेको छ। अब जति धेरै खुम्चेको भए भोलाटिलिटी बढ्थ्यो होइन, कि तल कि माथि एटलिस्ट एउटा ट्रेन्ड लाइन हुन्थ्यो, हामी एक्जिट भएर हेर्न सक्थ्यौँ होला होइन। तर यो फेरि खुकुलो यहीँबाट हुन थालेको छ। अब यसले एक्सट्रिम बेयरिसको पनि सङ्केत गर्न सक्छ होइन। यदि हामीले ठुलो टाइम फ्रेममा हेर्ने हो भने यो पनि त एक हिसाबको थोरै भए पनि खुम्चेकै हो, तर धेरै खुम्चेको भए अलि धेरै आउँथ्यो होला होइन। तर थोरै खुम्चेपछि त्यस्तो धेरै नआउन सक्ने सम्भावना हुन्छ, अथवा करेक्सन भए पनि धेरै तलसम्म झर्ने स्थिति चाहिँ छैन है। यो कुरा चाहिँ ढुक्क हुनुहोस्। खुम्चेको चाहिँ छ भनेपछि अब ल मानिलिउँ यसले डाउन ट्रेन्डकै सबै हामीले अरू तरिकाबाट पनि एनालिसिस गर्दाखेरि अहिले डाउन ट्रेन्डमा छौँ र यो खुम्चिरहेको बेलामा चाहिँ फेरि खुकुलो हुनु भनेको चाहिँ एउटा ट्रेन्ड लाइन लाई फलो गर्ने यसले निश्चित गरिसक्यो। अब माथि बढ्ने सम्भावना निकै कम छ भनेपछि यसले केही टाइमसम्म चाहिँ तल जान सक्ने सम्भावना चाहिँ देखाएको छ।
है। त्यसै गरी हामी अर्को इन्डिकेटर लगाएर हेरौँ, एमएसिडी लगाएर हेर्छौँ भने चाहिँ एमएसिडीको पनि सेल सिग्नल भ्यालिड नै छ, बाई सिग्नल आउन सकेको छैन र यो करेक्सन नसकुन्जेलसम्म आउँदा पनि आउँदैन जस्तो लाग्छ। आरएसआईको कुरा गर्छौँ भने चाहिँ आरएसआई पनि लगभग तपाईँको तल्लै एरियातिर गइरहेको छ। सो अहिले चाहिँ एक्जिट गर्दाखेरि नै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। इन्भेस्टर हो भने पनि कुर्नुहोस् न होइन त, अझ तल रेटमा पाएपछि किन्नु होला। अहिलेको लागि चाहिँ एक्जिट गरेकै बेटर हो। आज पनि बेच्न भ्याउनु भएन भने ठिक छ, भोलि मलाई जहाँसम्म लाग्छ भोलि फेरि मार्केटले एकचोटि बेच्ने मौका चाहिँ पक्कै पनि दिनेछ है। तर लङ टर्ममा अब दुई तिन एक एक दुई हप्ता 2-3 दिनसम्मको हामीले एनालिसिस गर्ने हो भने यो चाहिँ तलै जाने जस्तो छाटकाट अलमोस्ट देखिसकेको छ। अर्को बजेट भाषण नआउन्जेलसम्म चाहिँ मार्केट कि त तल कि त साइडवेज जाने सम्भावना एकदमै ज्यादा छ। त्यो पनि अब चाहिँ बजेट भाषणमा अझ केही नकारात्मक भइदियो भने अझ धेरै तल झर्ने सम्भावना हुन्छ क्या। ओके, अब चाहिँ हामी न्युजतर्फ जाउँ। के के न्युजले गर्दाखेरि चाहिँ मार्केट तल गएको हुनसक्छ भन्ने कुराको हामी अब छलफल गर्नेछौँ। ओके, पहिलो नम्बरमा हामी यो नेप्से एल्फाको अफिसियल वेबसाइट खोलौँ होइन। जस्तै यहाँ हेरिसकेपछि यहाँ फ्यु न्युजहरू चाहिँ यहाँ तपाईँको होम पेजमै देखाउने गर्छ। पहिलो नम्बरमा छ तपाईँको व्यवसायी गोल्छालाई 24 घन्टाभित्र उपस्थित गराउन आदेश भनेको अब अदालतले चाहिँ 24 घन्टाभित्र गोल्छालाई चाहिँ हिरासतमा लिने अथवा चाहिँ होइन के अरे अब उपस्थित गराउने, अब कुराकानी गर्ने के छ होइन, सोधपुछ गर्ने यो अब मिनिङ धेरै लाग्छ होइन। तर अब गोल्छालाई अस्ति पनि पक्रिएर लगेकै कुराहरू हो, यो कुनै नयाँ कुरा होइन। अब यसले गर्दाखेरि पनि मार्केट केही नभए पनि व्यवसायी केही ठुला व्यवसायीका मान्छेहरूलाई पक्राउ गरेपछि उनीहरूको केही न केही कन्ट्रोल रहेछ भन्ने कुरा चाहिँ हामीले देखिन्छ, मजाले देखिन्छ होइन। किनभने उनीहरूको कतिजनासँग कारोबार भएको हुन्छ, यो सबै पैसा काहीँ न काहीँ इन्डाइरेक्टली ओर डाइरेक्टली चाहिँ मार्केटमै आएको हुन्छ। अब त्यस्तो मान्छेहरूको नाम यसरी आउँदाखेरि चाहिँ मार्केट प्यानिक सिचुएसनमा गइहाल्छ क्या। त्यसै गरी नियामक निकायमा ओके, नियामिक निकायमा राजीनामाको लहर, के यो बजार सुधारको सङ्केत हो? यस्तरी लेखिएको छ। यो ठिक छ, त्यस्तो टाइटल खासै बिगार्ने खालको चाहिँ छैन। अर्को कुरा एकदमै नेप्सेलाई डाइरेक्टली असर पार्ने खालको चाहिँ मलाई के लाग्छ भन्दाखेरि नेप्सेका अध्यक्ष हेमन्त ब्यासालद्वारा चाहिँ राजीनामा है, अर्थमन्त्रीलाई बुझाइएको पत्र भनेपछि नेप्सेसँग डाइरेक्ट एसोसिएटेड भएको केही पात्रहरूले पनि चाहिँ राजीनामा दिइरहेका छन्। यो किन दिन परिरहेको छ होइन, यो अब यसमा फर्दर केही इन्भेस्टिगेसनहरू हुन्छ, यो कुराहरूले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूमा अलिकति डर चाहिँ पसेको हो भन्छु म होइन। त्यो बाहेक खासै धेरै चाहिँ मार्केटलाई असर गर्नुपर्ने न्युजहरू खासै मैले देखेको छैन। यही दुईवटा न्युजहरूले काहीँ न काहीँ डाइरेक्टली ओर इन्डाइरेक्टली चाहिँ असर पारिरहेको छ। अब यो न्युजहरू चाहिँ तपाईँको व्यक्तिगत हिसाबमा के लाग्छ, तपाईँलाई धेरै नै प्रभाव पार्ने खालको जस्तो न्युज लाग्छ भने चाहिँ त्यही अनुसारले तपाईँहरूले आफ्नो प्लानिङ गर्नुहोला होइन। तर मलाई जहाँसम्म लाग्छ यो एक दुई दिनको मार्केट झर्ने बहाना नै हो होइन, र त्यसपछि मार्केटले रिकभर गर्छ। मैले चाहिँ एकदम मैले त्यस्तो भोलि पर्सि नै रिकभर गरिहाल्छ भन्न खोजेको होइन, किनभने हामीले टेक्निकल एनालिसिसमा पनि हेरिसकेका छौँ। अब केही टाइमसम्म चाहिँ अब यसै पनि अब झर्न सक्ने सङ्केत देखाएको छ र त्यो न्युजहरूले पनि त्यही अनुसार त्यतैतिर लगिरहेको अवस्था हुनाले गर्दाखेरि चाहिँ केही टाइमसम्म चाहिँ हामीले हेराइ र पर्खाइकै स्थितिमा बस्नु चाहिँ अलिकति समझदारीको कुरा जस्तो देखिन्छ है त। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।